कीर्तिपुरमा यो उपनिर्वाचनमा नेकपा एमाले प्रति जनताले जुन खालको एउटा उत्साह देखाइराख्नु भएको छ, जुन खालको हामीप्रतिको रेस्पोन्स देखाइराख्नु भएको छ, यसले स्पष्ट रूपमा नेकपा एमालेको विजयलाई आधार तय गरिरहेको छ र हामी विजय हुन्छौँ, हामीले विजय प्राप्त गर्छौँ भन्ने हामीले विश्वास लिन सक्ने गरी अहिले वातावरण बनिरहेको छ।
नमस्ते, म सुभाष देवकोटा। अहिले यहाँहरूले सुन्नुभएको, हेर्नुभएको दृश्य नेकपा एमालेका कीर्तिपुर नगरपालिकाका मेयरका उम्मेदवार डाक्टर सुरेन्द्र मानन्धरको सम्बोधनको हो। मङ्सिर 16 गते विभिन्न स्थानीय तहका विभिन्न पदहरूमा उपनिर्वाचन हुँदैछ र त्यसमध्ये कीर्तिपुर नगरपालिकामा पनि प्रमुख र एउटा वडाको अध्यक्षको निर्वाचन हुँदैछ। त्यो निर्वाचनको लागि विभिन्न राजनीतिक दलहरूले आफ्ना उम्मेदवारहरू कसैले छानिसकेका छन् भने कसैले छान्ने प्रक्रिया अगाडि बढाइरहेका छन्। देशैभरि भइरहेको यो उपनिर्वाचनमा कीर्तिपुर नगरपालिकाको मेयरको लागि भइरहेको निर्वाचनले राष्ट्रिय स्तरमा चर्चा पाएको छ र निश्चित छ कि निर्वाचन परिणामले पनि त्यसै गरी अर्थात् योभन्दा अझ महत्त्वपूर्ण चर्चा महत्त्व पाउनेछ। किनभने कीर्तिपुर काठमाडौँ जिल्लाको महत्त्वपूर्ण र ऐतिहासिक नगर हो। यसले विभिन्न जनआन्दोलनहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यस अर्थमा कीर्तिपुरमा विजय प्राप्त गर्नुको राजनीतिक महत्त्व अत्यन्त महत्त्वपूर्ण हुने नै भयो। 2079को निर्वाचनमा कीर्तिपुरमा नेपाली काँग्रेस विजय भएको थियो र नेपाली काङ्ग्रेसबाट विजय प्राप्त मेयर राजकुमार नकर्मीको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। 2079को निर्वाचनमा नेकपा एमाले निकटतम प्रतिस्पर्धी थियो। नेपाली काङ्ग्रेसले जनता समाजवादी पार्टीसँगको गठबन्धनबाट निर्वाचन जितेको थियो। देशैभरि 5 दलीय गठबन्धन भए पनि त्यहाँ नेकपा माओवादी, नेपाली काङ्ग्रेस छुट्टा छुट्टै उठेका थिए। नेपाली काङ्ग्रेसले कीर्तिपुर नगरपालिकाको मेयरको उम्मेदवारी अझै निश्चित गर्न सकेको छैन। त्यसका लागि 11 जना प्रतिस्पर्धी रहेको बताइएको छ र एउटा प्रक्रियागत ढङ्गले अब छिटै मेयरको लागि उम्मेदवारी निश्चित गर्ने नेपाली काङ्ग्रेसले बताएको छ। यता 2079को निर्वाचनमा निकटतम प्रतिस्पर्धी नेकपा एमाले केही अगाडि नै, झन्डै 15 दिन अगाडि नै डाक्टर सुरेन्द्र मानन्धरलाई विभिन्न आफ्ना प्रक्रियाहरू अगाडि बढाउँदै सर्वसम्मत रूपमा उम्मेदवार निश्चित गरिसकेको छ र उहाँले 10वटा वडाहरूमा एक चरण कार्यकर्ता जनताहरूसँग भेटघाट पनि सम्पन्न गरिसक्नु भएको छ। यस हिसाबमा कीर्तिपुर नगरपालिकाको निर्वाचनमा अहिले डाक्टर मानन्धर एक्लो प्रतिस्पर्धी जसरी जनताको घर आँगन दैलोहरूमा पुगिरहनु भएको छ र आशीर्वाद लिइरहनु भएको छ। विभिन्न जनआन्दोलनहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कीर्तिपुर नगरपालिका एमालेको बलियो प्रभाव क्षेत्र हो। तर 2079को निर्वाचनमा विभिन्न कारणहरूले गर्दा नेकपा एमाले दोस्रोमा सीमित रहनु पर्यो। त्यस अगाडिको 2074को निर्वाचनमा भने नेकपा एमाले नै विजयी भएको थियो र 2054 सालको निर्वाचनमा पनि कीर्तिपुर नगरपालिका बनेपछिको पहिलो निर्वाचनमा पनि एमाले नै विजय प्राप्त गरेको थियो। नेकपा एमालेबाट अहिले उम्मेदवार बन्नुभएका डाक्टर सुरेन्द्र मानन्धर बौद्धिक नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य तथा 2070को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10को उम्मेदवार हुनुहुन्थ्यो र उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई तेस्रो बनाएर आफू निकटतम प्रतिस्पर्धी बन्नुभएको थियो। त्यो निर्वाचनमा नेपाली काङ्ग्रेसका राजेन्द्र केसी विजयी भएका थिए। तर 10 नम्बर क्षेत्रमा कीर्तिपुर सहित दक्षिणकाली नगरपालिका पनि पर्छ र त्यो बेलामा पनि डाक्टर मानन्धरले कीर्तिपुरबाट लोकप्रिय मत प्राप्त गर्नुभएको थियो। यस हिसाबमा कीर्तिपुरका लागि कीर्तिपुर बुझेको, जानेको, कीर्तिपुरको पुर्ख्यौली बसोबास रहेका डाक्टर सुरेन्द्र मानन्धर लोकप्रिय हुनुहुन्छ भन्ने कुरो त्यो निर्वाचनले पनि देखाएको थियो। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहका विकास निर्माणका कामहरूदेखि लिएर स्थानीय समस्याहरू समाधानका लागि स्थानीय तहको सरकार सबैभन्दा प्रभावकारी हुन्छ र यसको सकारात्मक पक्ष के छ भने यो अस्थिर पनि रहँदैन। जस्तो सङ्घीय सरकार, प्रदेश सरकार विभिन्न कारणहरूले गर्दा अल्पमत पर्ने तथा फेरबदल भइरहन्छन् भने स्थानीय तहको सरकार पुरा अवधि काम गर्न पाउँछ। त्यस हिसाबमा एउटा योग्य, सक्षम, दूरदृष्टि भएको र विकास निर्माण, जनताका समस्याहरू बुझेको, विकास निर्माणबारे दृष्टिकोण भएको नेतृत्व हुँदा स्थानीय तहको सरकारले धेरै काम गर्न सक्छ। स्थानीय तहका धेरै समस्याहरू समाधान गरेर एउटा त्यो तहलाई एउटा त्यो ठाउँलाई एउटा उचाइमा पुर्याउन सक्छ। त्यस हिसाबमा बौद्धिक व्यक्तित्व कीर्तिपुरलाई चिनेको जानेको र विकासको एउटा दृष्टिकोण भएको इमान्दार सक्षम नेतृत्व डाक्टर सुरेन्द्र मानन्धर हुनुहुन्छ। उहाँको जित कीर्तिपुरका लागि अत्यावश्यक छ। यस कारणले उहाँलाई यो निर्वाचनमा जितका लागि धेरै धेरै शुभकामना। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।
तपाईँहरूको यसरी नै सक्रिय सहभागिताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कीर्तिपुरमा यो उपनिर्वाचनमा नेकपा एमाले प्रति जनताले जुन खालको एउटा उत्साह देखाइराख्नु भएको छ, जुन खालको हामीप्रतिको रेस्पोन्स देखाइराख्नु भएको छ, यसले स्पष्ट रूपमा नेकपा एमालेको विजयलाई आधार तय गरिरहेको छ र हामी विजय हुन्छौँ, हामीले विजय प्राप्त गर्छौँ भन्ने हामीले विश्वास लिन सक्ने गरी अहिले वातावरण बनिरहेको छ। म सबै साथीहरूलाई, सबै कमरेडहरूलाई यो वातावरणलाई मङ्सिरको 16 गतेसम्मलाई कायमै राखेर हामी अगाडि बढ्ने र त्यसपछि परिणाममा साँच्चै नेकपा एमाले विजय हासिल गरिसकेपछि जनताको भरपर्दो सेवकको रूपमा कसरी हामी अगाडि बढ्ने भन्ने कुरामा आम जनतासँगै सरसल्लाह गरेर पार्टीका नेताहरू र आम जनता सँगसँगै रहेर हामी यो नगरपालिकालाई अगाडि बढाउनको लागि विभिन्न योजना बनाउनको लागि तयारी गर्नेछौँ। त्यही भएको हुनाले यो पहिलो त यो निर्वाचनमा विजय हासिल गर्नको लागि सबै कमरेडहरू उत्साहका साथ अगाडि बढिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।